बाबुराम भट्टराई भनेको चाहिँ के छ तपाईँको राष्ट्र विरोधी मान्छे हुन् नि। यी सबैभन्दा बढी चाहिँ राष्ट्र विरोधी मान्छे हुन्। राजा ज्ञानेन्द्र त्यहाँ शालिगमा जानु भनेको यो ऐतिहासिक घटना हो। कुनै पनि राजाहरू पृथ्वीनारायण शाहको शालिगमा गएका थिएनन्। पृथ्वीनारायण शाहलाई भुल्नु भनेको भूगोल भुल्नु हो, नेपाल भुल्नु हो, नेपाल विरोधी हुनु हो। पृथ्वीनारायण शाहलाई आक्रमण गर्नु भनेको चाहिँ नेपालमाथि आक्रमण गर्नु हो। यो देशको मार्क्सले बनाएको हो देश, माओले बनाएको देश, लेनिनले बनाएको देश। यो बनाउने त को हो? पृथ्वीनारायण शाह होइन त। हामी यदि पृथ्वीनारायण शाह नजन्मेको भए, पृथ्वीनारायण शाह जस्तो अर्को सुरु राजा नभएको भए हामी के हुन्थ्यौँ त आज? हामी अब आज हामी जनगणमन अधिनायकको गीत गाउँथ्यौँ, हामी भारतीय हुन्थ्यौँ। सतधारे नाक कान काट्ने भनेको, सतधारे भनेको कति हो तपाईँको? अब कस्तो हुन्छ? अब नाक चाहिँ सिँगै काट्ने कि त्यो सिँगै काट्यो भने त त्यो मान्छे बाँच्छ, ब्लिडिङ भएर चाहिँ रगत बगेर मरिहाल्छ नि। त्यही कारण त्यो सबै कुरा चाहिँ मिथ्या कुरा हो। पृथ्वीनारायण शाह मात्रै होइन, पृथ्वीनारायण शाहलाई सिध्याउने सिध्याउने तर नेपालको नामै नै नामेट गर्ने, झन्डै फेर्ने भनेपछि उनीहरू देश विरोधी नभए के हुन्छन्? पृथ्वीनारायण शाहलाई त सम्मान गर्नु पऱ्यो नि। पृथ्वीनारायण शाहले के बिगारे? एउटा राष्ट्र निर्माण गरेर हामीले दिए त के बिगारे त? हामीलाई नेपाल चाहिन्छ भन्ने हो भने हामीले Marx, Lenin, Engels, Stalin, Lincoln, गान्धीका कुरा छोडेर पृथ्वीनारायण शाहका विचारहरूलाई हामीले व्यवहारमा उतार्नुपर्छ। दलहरूले चाहिँ माओवाद पढाए, लेनिनवाद पढाए, मार्क्सवाद पढाए, स्टालिनवाद पढाए,
गान्धीवाद पढाए।
गान्धीवाद पढाए, लिङ्कनवाद पढाए, तर वास्तवमा यथार्थमा यो राज्य कसरी निर्माण भयो त? राज्य निर्माण भएपछि राज्य थामी खाने विचार कसले दियो त भन्दाखेरि पृथ्वीनारायण शाहले यो राज्य थामी खाने विचार दिएको थियो। यिनीहरूले नाम पनि चयन गरेका छन्। त्यो नामसम्म चयन गराउने काम पनि रको काम हो। माओवाद भनेर नाम त पृथ्वीनारायण शाहले यो एकीकरण पनि होइन, यो वास्तवमा यो पुनः एकीकरण हो क्या।
ए नेपाल भन्ने पहिले नै थियो,
नेपाल भन्ने राष्ट्र त पहिला पनि थियो, नेपाल भन्ने राज्य पहिला ठुलो थियो। अब राजा महेन्द्रलाई के भन्छन् त? राजा महेन्द्र त कम्युनिस्ट भन्छ नि त। राजा महेन्द्र कम्युनिस्ट थिए भन्छन्, राजा महेन्द्रले कम्युनिस्टहरूलाई हुर्काएको भन्छन्। र त्यसले गर्दाखेरि काङ्ग्रेसहरू राजा महेन्द्रसँग एकदम चिडिएका छन् र राष्ट्रताप्रति काङ्ग्रेस चिडिएको छ। किनभने जहिले पनि के भन्छ भने राजाहरूले चाहिँ वामपन्थीहरूलाई सहयोग गरेका छन्।
त्यो सत्य हो त्यो।
त्यो असत्य हो, त्यो कुरा असत्य हो। त्यस्तै भएर चाहिँ काङ्ग्रेसहरूले त्यो आरोप लगाउँछन्। र त्यो यो के छ भने राजालाई अनपपुलर बनाउनलाई यो आरोप चाहिँ वामपन्थीहरूले लगाएका हुन् कि हाम्रो चाहिँ कार्यकर्ता एकता छ राजासँग।
भनेपछि नि अब माओवादी द्वन्द्व सुरुदेखि नै 52 साल फागुन 1 गतेदेखि नै र सिआइएले चलाएको हो
त्योभन्दा अगाडिदेखि हो। यिनीहरूलाई एक ठाउँमा ल्याउने कामै र सिआइले गरायो
भनेको 12 बजे गराइदिने,
होइन, 52 सालभन्दा अगाडिदेखि
कस्तो एक ठाउँमा ल्याउने भन्नाले?
यिनीहरूलाई चाहिँ यो व्यवस्थाको विरुद्धमा जाऊ भनेर चाहिँ लगाउने कामै यिनीहरूले गरे।
अनि
न तपाईँले सुन्नुहोस्, तपाईँको पहिलो कुरा त के भने 47 सालको संविधानले कहाँ ठाउँ दिएको छ कि विद्रोह गर्नुपर्छ भनेर?
संविधान त विद्रोह होइन नि, त्यो त संविधान नमानेर विद्रोह भएको हो नि त।
त्यहाँ कहाँ छ त्यो? त्यो संविधान नमान्नुपर्ने कारण के छ? त्यो संविधानमा त के छ भने जस्तो आज 72 सालको संविधानले मा पनि त विद्रोह गर्ने ठाउँ देखाएको छ नि त, त्यहाँ त छैन। के छ भने त्यहाँ 47 सालको संविधानमा के छ भने सबै दलहरूलाई, सबै चाहिँ विचारकलाई त्यहाँ ठाउँ स्पेस ठाउँ दिएको छ र उनीहरूले आफ्नो आफ्नो ठाउँ चाहिँ संसद मार्फत चाहिँ लिएर ल्याउने होइन। अब त्यस कारण 47 सालको संविधानले सशस्त्र जनयुद्ध गर्ने ठाउँ दिएको छैन। यो किन गरियो त?
किन गरियो, के स्वार्थको लागि गरियो?
किन गरियो भन्दाखेरि नेपालमाथि प्रहार गर्न गरियो। यिनीहरू मार्फत नेपाललाई हान्ने, किनभने आखिर त के छ भने भारतले त सिधै आक्रमण त गर्न सक्दैन, युरोपियनहरूले सिधै यहाँ धर्मनिरपेक्षता ल्याउन सक्दैन। बुझे, उनीहरूलाई कुनै न कुनै बाटो चाहियो नि। त्यो बाटो को के थियो भन्दाखेरि माओवाद बाटो थियो। यिनीहरूले नाम पनि चयन गरेका छन्। त्यो नामसम्म चयन गराउने काम पनि रको काम हो, माओवाद भनेर नाम त।
ए
किनभने पश्चिमाहरूलाई र भारतीयहरूलाई के देखाउँछ भने माओवाद भनेको चाहिँ चिनको सहयोगी भनेर देखाउँछ नि।
होइन,
कभर मुकुन्द चाहिँ त्यो देखाउने,
मुकुट त्यो देखाउने के अरे अब चिन उत्तरमा छिमेकी पनि छ, नजिकको छिमेकी छ,
फेरि माओ सेतुङको त्यो दीर्घकालीन जनयुद्धको कुरा पनि छ,
त्यो पनि छ। यिनीहरूले पनि नाम माओवादीले राखेका छन्। भनेपछि हेर्दाखेरि के देख्यो भने मसँग पर्यटकहरूले चाहिँ भन्थे यो तिमीहरूको चाहिँ चिनले तिमीहरूलाई चाहिँ सिध्याउँछ है, चिनले कुनै समय तिमीहरूलाई सिध्याउँछ, तिमीहरूलाई चाहिँ एकीकरण गर्छ चिनले भनेर चाहिँ उनीहरू भन्छन्। त्यो किन भन्छन् भन्दाखेरि माओवाद भनेको चाहिँ चिनियाहरूको सपोर्टमा चाहिँ यो जन्मिएको हो भन्ने छ।
त्यो सत्य हो।
भारतले चाहिँ के चलाखी गर्यो भने माओवादको नाममा ऊ चाहिँ पानीमाथिको ओभानो बन्यो र चाहिँ बाहिरीहरूले चाहिँ युरोपियनहरूले चाहिँ अमेरिकनहरूले चाहिँ के देख्यो भने चिनियाहरूको यो चाहिँ सहयोग लगानीमा सहयोगमा नेपालमा सशस्त्र द्वन्द्व हुँदैछ भन्ने कुरा चाहिँ देखायो। त्यो असत्य कुरा थियो। माओवादको नाम राखेर भारत र पश्चिमाहरूले चाहिँ आफूलाई चाहिँ चोखो बनाए। तर यो चाहिँ सबै लगानी चाहिँ के थियो भने भारतीयहरूको लगानी हो। भारतमा पनि
भारतीयको स्वार्थ नेपालको राज संस्था फाल्नु, पश्चिमाको स्वार्थ नेपालको हिन्दू राष्ट्र ध्वस्त पार्नु, यति हो।
त्यही हो, त्यति हो।
यो कुरा प्रचण्ड बाबुरामलाई थाहा थियो कि थिएन त्यो युद्ध गर्दाखेरि?
बाबुराम र प्रचण्ड त युद्धमा जानुभन्दा अगाडिदेखि थाहा थियो,
ए हामी यसरी प्रयोग हुँदैछौँ भन्ने उनीहरूलाई थाहा थियो?
उनीहरूलाई थाहा थियो।
भनेपछि जानी जानी नेपालका विरुद्ध यो अपराध गरे भने नेपाली जनताले उनीहरूलाई जिताएर प्रधानमन्त्री बनाइसके दुई पटक।
अब नेपाली जनतालाई यो कुरा कहाँ थाहा छ? नेपाली जनता मात्रै होइन, माओवादीमा हुने सशस्त्र द्वन्द्व गर्ने मान्छेहरूलाई पनि त्यो थाहा छ, थाहा छैन नि। जसले बलिदान गरे, जसले त्यत्रो ज्यान कुर्बानी गरे, उनीहरूलाई थाहा छ। उनीहरूले थाहा पाएको भए उनीहरू सशस्त्र द्वन्द्वमा लाग्थे, लाग्दैन थियो नि। यो त के छ भने प्रचण्ड, बाबुराम भट्टराई केही सीमित व्यक्तिलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। जस्तो त्यसमा चाहिँ अब सिपी गजुरेललाई थाहा छैन यो कुरा, मोहन वैद्यलाई थाहा छैन यो कुरा।
अब मोहन वैद्यलाई थाहा छैन, बाबुराम प्रचण्ड चाहिँ योबाट दीक्षित थिए।
सुरुदेखि दीक्षित।
अब त्यसो हो भने बाबुराम प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीले, र तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो कि 62-63को परिवर्तनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, कृष्ण सिटौला गृहमन्त्री हुँदा पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीको राष्ट्रिय एकता दिवसको दिन दिने बिदा कटौती गरे भनेर। अब माओवादीले त्यसरी सिआइए र रको सहयोगमा गरेको जनयुद्ध 62-63 पछि स्थापना भएको सरकारले पृथ्वीनारायण शाहको बिदा कटौती गर्नु, माओवादी जनयुद्ध चाहिँ 62-63को आन्दोलनमा जसरी सेफ ल्यान्डिङमा आयो त्यो आउँदाखेरि पृथ्वीनारायण शाहका शालिग फाल्नु, राजाहरूका शालिग भत्काउनु, टाउका फोड्नुको अर्थ चाहिँ के छ यो दुईटा कुरा?
उनीहरूको मुख्य प्रहार के छ भने पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहले पादरीहरूलाई यहाँबाट निकालेका, लखेर जुन किसिमले निकाले, त्यसको बदला लिने भावले उनीहरूले यो काम गरे, बदला लिने भावले काम गरे। र यो अब पृथ्वीनारायण शाहलाई बदलावको भावमा हेरेर सामन्तको नायकी भनेर चाहिँ कसले भन्यो? माओवादीहरूले भने, सामन्तको नायकी भनेर। त्यसै नै उनीहरूले चाहिँ पृथ्वीनारायण शाह शालिगहरू फुटाए फुटाए फुटाए, तोडे फाले।
घिसारी घिसारी फाले।
अब यो के थियो भन्दाखेरि उनीहरूलाई के काम दिएको थियो भने जसरी हुन्छ राजालाई बदनाम गर्नु। त्यसरी त्यो राजाको नायकी भनेको पृथ्वीनारायण शाह हो, उसलाई बदनाम गर्नुपर्छ, उसलाई बदनाम गरेपछि मात्रै त्यहाँ परिवर्तन हुन्छ भन्ने हिसाबले चाहिँ बदनाम गर्ने काम चाहिँ मा उनीहरू लागे।
अनि त्यो बिदा कटौती गर्दा चाहिँ के हुँदो रहेछ? गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकारले बिदा चाहिँ के का लागि कटौती गर्यो त?
अनि उनीहरूको चाहिँ ध्येय नै के थियो भने पृथ्वीनारायण शाहलाई अपमान गर्नु थियो। पृथ्वीनारायण शाह उनीहरूले त केसम्म गर्यो भने नेपालको झन्डा फेर्नुपर्छ भने,
नामै फेर्नुपर्छ भने नेपालको
नेपालको नामै फेर्नुपर्छ भने, भनेपछि उनीहरू त पृथ्वीनारायण शाह मात्रै होइन, पृथ्वीनारायण शाहलाई सिध्याउने सिध्याउने तर नेपालको नामै नै नामेट गर्ने, झन्डै फेर्ने भनेपछि उनीहरू देश विरोधी नभए के हुन्छन्?
यो सम्भव छ त? अब पृथ्वीनारायण शाहको नाम मटियामेट गर्ने, झन्डै फेर्ने, देशै खारेज गर्ने भन्ने यो सम्भव छ? अब यस्तो आत्मघाती काम किन गरे होलान् बाबुराम प्रचण्डले?
अब तपाईँले यो 62-63को जनआन्दोलनपछि तपाईँको पृथ्वीनारायण शाहको शालिगमा पुग्ने मान्छे धेरै कम थिए। हामी त्योभन्दा अगाडि झाँकी जुलुस लिएर जान्थ्यौँ 62-61भन्दा अगाडि पृथ्वीनारायण शाहको शालिगमा।
अब त्यो 62-63 अब चाहिँ आन्दोलनपछि पृथ्वीनारायण शाहको चाहिँ शालिग सिंहदरबार स्थित शालिगमा कल्की भाँचिएको थियो, कल्की श्रीपेचको कल्की भाँचिएको थियो।
त्यो लगभग स्टप जस्तै भयो, श्रीपेचको
अब त्यसपछि पृथ्वीनारायण शाहलाई रातो बुर्काले छोपेर राखेको थियो।
छोपिया थियो।
अब पुस आउनु लागिसक्यो, त्यो कसरी निकाल्दैन, सेनाले पनि निकाल्दैन। अनि मैले नै एकजना साथीसँग मिलेर मैले भने यो त निकाल्नुपर्छ, हामी 62-63 यो चाहिँ पुस 27 त हामी जानुपर्छ यहाँ भनेपछि हामीले पहल गरेर त्यो बुर्का निकाल्यौँ होइन, त्यो कल्की भाँचेको कल्की त्यसलाई मर्मत गऱ्यौँ। त्यस्तो अवस्था थियो। भनेपछि पृथ्वीनारायण शाह त नसम्झिने अवस्था थियो क्या, धेरै कमले सम्झिन्थ्यो। र म गएँ, मसँग केही साथीहरू जानुभयो, त्यसपछि मोहनदास प्रसाद आउनुभयो। मोहनदास प्रसाद आएपछि त्यसरी चाहिँ एउटा राजनीतिक उचाइ लियो। त्यसरी चाहिँ हामीले पृथ्वीनारायण शाहलाई सम्मान गर्ने काम गऱ्यौँ।
आज पृथ्वीनारायण शाहको दिव्य उपदेश मैले अघि पृष्ठभूमिमा पनि भने, त्यही दिव्य उपदेशको प्रयोग गरेर त्यही सिद्धान्तलाई अङ्गीकार गरेर चीनले त्यत्रो प्रगति गर्यो भनेर धेरै बुद्धिजीवीहरूले मसँग भन्नुभएको छ। गान्धीले त्यही प्रयोग गरे जस्तो पृथ्वीनारायण शाहले आफ्नै देशमा बनेका लुगा लाउनु भनेर भन्नुहुन्थ्यो। गान्धीले आफ्नै देशमा बनेका लुगा नलाउँदासम्म नबन्दासम्म म लाउँदिनँ भनेर लुगा लाएनन्। माओ सेतुङले चाहिँ सांस्कृतिक क्रान्ति गरे। माओ सेतुङले यहीँबाट प्रभावित भएर पृथ्वीनारायण शाहबाट प्रभावित भएर सांस्कृतिक क्रान्ति र औद्योगिक क्रान्ति गरे भनेर डाक्टर जगमान गुरुङले हामीसँग भन्नुभएको छ।
हो,
यस्ता यस्ता कुराहरू उनीहरूले गरिरहँदा आज हामी चाहिँ त्यही पृथ्वीनारायण शाहले हाम्रै निम्ति दिएको दिव्य उपदेश लागू गर्न किन सकिरहेको छैन?
यो सबै कुरा के छ भने हामीले के गर्यौँ भने 7 साल पछाडिदेखि नै हामीले के गर्यौँ भने पहिला त अब राणाकालमा पनि त्यो कुरा भएन। राणाहरूले पनि के एक किसिमले चाहिँ राजाहरूलाई खोपीको रूपमा मात्रै राखे, राजाहरूलाई चाहिँ उज्यालो चाहेन उनीहरूले पनि। पृथ्वीनारायण शाहको विचार त त्यति बेलासम्म थिएन, त्यो दिव्य उपदेशै थिएन राजाको कालमा। पछि चाहिँ यो मात्रै फेला परेको हो। र अनि अब पछि राजाहरूमा पनि ले पनि अब पृथ्वीनारायण शाह त मान्नु त माने, तर जुन हिसाबले मान्नु पर्थ्यो यसलाई त पाठ्य पुस्तकमै चाहिँ पढाउनु पर्थ्यो, त्यो भएन। त्यही नभएको हुनाले नै मैले यो चाहिँ विषय उठान गरेको हो। यो मैले पनि अब ढिलै उठान गरेँ भनौँ न, निकै अगाडि गर्नु पर्थ्यो, मलाई पनि त्यो चेतना भएन। अब चाहिँ यो विचारलाई अब मैले सुरु सुरुमा गर्दा के गर्थेँ भने विचार गोष्ठीहरू गर्थेँ। विचार गोष्ठीमा चाहिँ विभिन्न दलका नेताहरूलाई बोलाउँथेँ र पृथ्वीनारायण शाहको विषयमा चाहिँ विचार व्यक्त गर्न गराउने अवसर मिल्थ्यो त्यहाँ। र धेरैले चाहिँ पृथ्वीनारायण शाहको सकारात्मक कुराहरू गर्नुहुन्थ्यो। अब तर मैले भने नि माओवादीले एक किसिमले सकारात्मक काम पनि गर्यो, पृथ्वीनारायण शाहलाई चिनाउने काम त गरायो नि,
नकारात्मक काम गरेर भए पनि सकारात्मकमा
सकारात्मक काम भयो। अहिले त तपाईँको चाहिँ अहिले त अब तपाईँ अस्ति देखिहाल्नुहोस्, पुस 27 गते कति मान्छे थिए?
अहिले सामाजिक सञ्जालमा नि जस्तो एउटा मुहिम नै चलेको छ के, पृथ्वीनारायण शाहको जन्मदिनको बारेमा अथवा पृथ्वीनारायण शाहको बारेमा फोटो राखेर पृथ्वीनारायण शाहसँगका फोटो खिचाएका तस्बिरहरू सामाजिक सञ्जालमा राख्ने एकदमै लहरै चलेको छ।
हजुर,
यसको कारण चाहिँ के हो? पहिला पहिला यति धेरै थिएन।
थिएन। अब चाहिँ बिस्तारै मान्छेहरूले बुझ्नु थाले,
पहिला त तपाईँ एकजना भरत बस्नेतले गरेर गाउँ गाउँमा पुर्याउनु पर्ने बाध्यता थियो, अब त सबैले बोक्न थाले। यो पार्टीका दलका नेताहरूले पनि पृथ्वीनारायण शाहलाई एकताको प्रतीकका रूपमा राष्ट्रिय एकता दिवस मनाउने पृथ्वी जयन्ती भनेर काङ्ग्रेस एमालेका नेताहरूले पनि राखेको देखियो।
बोक्नु थाले। राखेको होइन। यसपालि म तपाईँको चाहिँ म यसपालि मात्रै होइन, हरेक वर्ष होइन म चाहिँ विभिन्न दलका नेतृत्वहरूलाई गएर मैले चाहिँ आग्रह गर्ने गर्थेँ, कमसेकम अरू कुरा त्यसोकै होस् न, तपाईँको चाहिँ विचार के छ, पृथ्वीनारायण शाहलाई त सम्मान गर्नु पऱ्यो नि, पृथ्वीनारायण शाहले के बिगारे, एउटा राष्ट्र निर्माण गरेर हामीले दिए त के बिगारे त, त्यो पनि छरिएको राष्ट्र। यदि पृथ्वीनारायण शाह नजन्मेको भए, त्यो बेला नजन्मेको भए र यो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज हामी कोही बिहारी हुन्थ्यौँ, कोही बङ्गाली हुन्थ्यौँ, कोही उत्तर प्रदेशी हुन्थ्यौँ, कोही उत्तराखण्ड खण्डी हुन्थ्यौँ, हामी नेपाली त हुने थिएनौँ नि।
तर राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर राप्रपाका अध्यक्षले बिदा दिन आग्रह गरे। क्रिसमसमा बिदा दिइयो, तपाईँलाई थाहै छ, शनिबारको दिन पनि बिदा भनेर सरकारले मन्त्री परिषदको निर्णयले घोषणा गर्यो। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिन किन आनाकानी गरे होला सरकार? शेरबहादुर देउवाले त्यो हिम्मत किन नगरे होला? कसलाई खुसी पार्नु छ?
अब मैले जस्तो गृहमन्त्रीलाई भेटेँ होइन, गृहमन्त्री समक्ष मैले कुरा राखेँ, उहाँले के भन्नुभयो भने हाम्रो चाहिँ कोलिसन पार्टनर छ, कोलिसन गभर्मेन्ट हो, हामीले मात्रै गरेर हुँदैन, म कोलिसन पार्टनरसँग सोधेर के गर्न सकिन्छ गर्छु भने होइन। त्यो चाहिँ अब टार्ने कुरा भयो।
भनेपछि अवरोध को रहेछ त, माओवादी या माधव नेपाल?
अब माधव नेपाल पनि अवरोध छैन। माधव नेपालसँग मैले यो गृहमन्त्रीसँग यो कुरा गरिसकेपछि मैले माधव नेपाललाई फोन गरेँ। मेरो उहाँसँग राम्रै सम्बन्ध छ, भेटघाट छ, मलाई राम्रै लिनुहुन्छ। मैले फोन गरेर भने तपाईँको पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण के छ त, यस्तो यस्तो छ कुरा। मैले चाहिँ सरकारको मान्छेलाई कुरा गरेँ, सरकारले चाहिँ कोलिसन गभर्मेन्टसँग कुरा गर्छु हुन्छ भन्दाखेरि मैले उहाँको कुरा सुन्दाखेरि कोलिसन गभर्मेन्टसँग चाहिँ पार्टनरसँग सरकारले कुरा गरेको जस्तो देखिनँ मैले। मैले त्यो हामीलाई कुरा आएको थियो, हामीले हुन्छ भनेको छौँ अथवा हुन्न भनेको छौँ भन्ने कुरा हुन्थ्यो नि त, त्यो कुरा उहाँले गर्नु भएन।
ए
होइन, पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, उहाँको योगदान अतुलनीय छ भनेर भन्नुभयो। अब मैले त्यसपछि पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्न कोसिस गरेँ, तर त्यति बेला के थियो भने कोरोनाको कारणले गर्दाखेरि भेट भएन।
तर हिचकिचाहट कसले किन गरे होला नि? यो के हुन्छ यिनीहरूले यदि साँच्चीकै बिदा घोषणा गरे भने यिनीहरूलाई कहाँबाट के खतरा छ? नगर्दा जनताबाट खतरा देखियो,
यिनीहरूलाई के छ भने यिनीहरू मैले भने नि क्रिस्चियनहरूको प्रभावमा यिनीहरू छन्, कङ्ग्रेस आईको प्रभावमा, रको प्रभावमा यिनीहरू छन्, क्रिस्चियन र रको प्रभावमा यिनीहरू छन्। त्यो प्रभावले गर्दाखेरि यिनीहरूमा हिचकिचाहट छ,
यदि बिदा दिए भने उनीहरूबाट खतरा छ यिनीहरूलाई।
खतरा भनेर दबाब छ, त्यो नगर, त्यो गऱ्यो भने तिमीहरू चाहिँ जनताले चाहिँ अरू कुरा पनि माग्न सक्छन् भन्ने होला नि त।
तर यसरी तपाईँले पृथ्वीनारायण शाहको व्याख्या गरिरहँदा अर्को पाटोबाट, अर्को एङ्गलबाट हेर्ने हो भने, अर्को कोणबाट हेर्ने हो भने पृथ्वीनारायण शाहको विरोध गर्नेहरू पनि छन् नि, जस्तो आङ्काजीहरू हरेक पुस 27मा किर्तिपुरमा पुगेर थुथु गर्छन्। जनजातिहरूले पृथ्वीनारायण शाहलाई अपनत्वको रूपमा लिन सकेका छैनन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे होइन, गोर्खा राज्यको विस्तार गरे हो भनेर आरोप लगाउँछन्, विस्तारवादी भन्छन् पृथ्वीनारायण शाहलाई। जनजातिको घले राजालाई ठुन्काएर नेपालमा चाहिने छेत्री बाहुन छेत्रीहरूको एउटा चाहिँ दबदबा सुरुवात गरेको पृथ्वीनारायण शाह अराष्ट्रिय तत्त्व हो, राष्ट्रिय एकताको प्रतीक होइन भनेर आरोप लाउनेहरू पनि छन्। तिनीहरूले किन त्यसो भने?
अब यस्तो छ, मैले भने नि तपाईँको चाहिँ पादरीहरूले होइन, पादरीहरूले लामो समयदेखि नेपालमा प्रभाव राखेका छन्। तिनीहरूकै प्रभावमा परेका यो अब केही मान्छेहरू, थोरै मान्छेहरू छन्, जस्तो तपाईँले भन्नु आङ्काजी भयो, आहुति भए, सिकेलाल भए, यस्ता थोरै मान्छेहरू चाहिँ पृथ्वीनारायण शाहलाई विरोध गर्छन्। अब उनीहरूलाई नेपाली हुनलाई, नेपाल आफ्नो देश हो भन्नलाई, म नेपाली हुँ भन्नलाई उनीहरूलाई हिचकिचाहट छ। तर उनीहरूले हेर्नुपर्छ, दक्षिणको चाहिँ राज्य भारत होइन, भारतमा त कसले त्यो एकीकरण गरिदियो? विदेशीले गरिदिए। त्यहाँका मान्छे एकीकृत किन हुने? तिनीहरू त आफ्नो आफ्नो राज्य खोज्नु पऱ्यो नि त, खै त्यहाँ छैन त। हमारा भारत महान भन्छ होइन। भनेपछि हामीले पाएको देशप्रति गर्व नगर्नु त्यो त अपराध हो नि, त्यो राष्ट्र विरोधी हो।
तर उनीहरूले आरोप लाउँछन् नि जनजातिमाथि चाहिँ पृथ्वीनारायण शाहले विस्तारवादको नीति ल्याए, गोर्खा राज्यको विस्तार गरे, जनजातिका राजा घले राजालाई ठुन्काए, उनीहरूको आरोप के? किर्तिपुरको 17 धार्नीको नाक कानको कुरा गर्छन्। के हो, के थियो त्यो?
अब पहिलो कुरा त पृथ्वीनारायण शाहले यो एकीकरण पनि होइन, यो वास्तवमा यो पुनः एकीकरण हो क्या।
नेपाल भन्ने पहिले नै थियो,
नेपाल भन्ने राष्ट्र त पहिला पनि थियो, नेपाल भन्ने राज्य पहिला ठुलो थियो, त्यसपछि बाह्य अंश लाएर यो खुम्चियो र टुक्रा टुक्रा भयो। यो चाहिँ अहिले चाहिँ पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्ने प्रयास गर्दाखेरि 54वटा राष्ट्रमा विभक्त थियो यो, 54वटा राष्ट्रमा। र पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि यदि गोर्खाको विस्तार हुन्थ्यो भने आज हामी गोर्खाली हुन्थ्यौँ, यो देशको नाम गोर्खा हुन्थ्यो, भलै राजधानी चाहिँ काठमाडौँ हुन्थ्यो होला, तर राष्ट्रको नाम त गोर्खा हुन्थ्यो नि त, विस्तार गरेर त गोर्खा देश हुन्थ्यो नि त।
गोर्खा देश भनेर हुन्थ्यो।
जबकि चाहिँ ब्रिटिसहरूले चाहिँ गोर्खा भन्छ क्या, नेपाल भन्दैन थियो, उनीहरूले गोर्खा भन्थ्यो, किनभने गोर्खाले चाहिँ सिपाहीहरू वीर योद्धाहरूले चाहिँ जितेको देश भनेर गोर्खा भन्थ्यो। त्यसले गर्दा यो विस्तारित, यो चाहिँ गोर्खा विस्तार होइन, यो पृथ्वीनारायण शाहले आफ्नो राज्यलाई नेपालमा आएर के अरे बिसाए, गोर्खालाई बिसाए र नेपाललाई टिपे।
नेपाल भन्ने राष्ट्र पहिला पनि ठुलो थियो र यसलाई जे छ पुरानो पुरानो भूगोलको रूपमा राख्ने प्रयास गरे। त्यस कारणले यो विस्तारीकरण होइन।
नाकको कुरा के थियो किर्तिपुरको?
यो नाक यो चाहिँ के छ भने मैले जगमानजीको पनि कुरा सुन्दै थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो कि चाहिँ त्यहाँ बदमासी भएको हुनाले केही उच्छृङ्खल व्यक्तिहरूलाई दण्डित गर्नलाई नाकको टुप्पोमा चिनारी मात्रै लगायो।
चिन्ह लगाइ
अब म चाहिँ के भन्छु भने किर्तिपुरीहरू साहसी थिए, वीर योद्धाहरू थिए। उनीहरूले दुई दुई पटक गोर्खालीहरूलाई पराजित गरे। झनै झनै पृथ्वीनारायण शाह नै त्यहाँ काटिएका थिए। पछि चाहिँ त्यहीँका मान्छेहरूले चाहिँ जोगाए, किर्तिपुरले जोगाइदिए र भागेर चाहिँ आफ्नो ठाउँमा गए।
जोगाए,
अब त्यसपछि त्यस्तो लडाइँमा मात्रै किर्तिपुर हात लागेछ। र यसरी चाहिँ बहादुरहरूले पराक्रमीहरूको जुन देश छ त्यो देशमा चाहिँ अब विधर्मीहरूले चाहिँ आक्रमण गरेपछि उनीहरूलाई चोट पर्यो भन्छ नि, नाक काटियो भन्छ नि, नाक काटिनु इज्जत गयो।
इज्जत गयो,
उनीहरूको जुन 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 गौरव थियो त्यो गौरव गयो। त्यसले गर्दाखेरि इज्जत गयो भन्ने हिसाबले चाहिँ म चाहिँ त्यो नाक काटेको भन्छु। त्यो भौतिक रूपमा नाक काटेको होइन। यदि अफवाह बनायो, त्यो अफवाह बनाउने काम पनि कसले गरे भने त्यही पादरहरूले गरे।
यसलाई अफवाह बनाइयो।
अब सत्रधारे नाक कान काट्ने भनेको, सत्रधारे भनेको कति हो तपाईँको? अब कस्तो हुन्छ, अब नाक चाहिँ सिँगै काट्ने कि त्यो सिँगै काट्यो भने त त्यो मान्छे बाँच्छ, ब्लिडिङ भएर चाहिँ रगत बगेर मरिहाल्छ नि। त्यही कारण त्यो सबै कुरा चाहिँ मिथ्या कुरा हो, आरोप लगाउने कुरा हो, पृथ्वीनारायण शाहलाई बदनाम गराउने कुरा हो। अन्त काहीँ पनि बदनाम गर्ने ठाउँ भएन, त्यही किर्तिपुरमा चाहिँ बदनाम गरेका छन्, अन्त काहीँ पनि यस्तो कुरा भएको छैन। र पहिलो कुरा त जहाँसम्म जनजातिको कुरा छ,
तिनीहरूले अपनत्व गरेर हाम्रो पनि राजा हो भन्ने भाव चाहिँ किन आएन भन्न खोजेँ मैले।
जस्तो त्यो त आयो त, जस्तो काठमाडौँ खाले विजय भएपछि पृथ्वीनारायण शाहले पहिलो काम गरे कुमारीलाई दर्शन ढोग गरेर यहाँको चाहिँ रीतिरिवाज जे छ त्यसलाई यथावत कायम गर्नलाई चाहिँ उ गरियो, कायम गर्नलाई चाहिँ खोजियो। अब सबै ठाउँतिर के थियो भने पहिलो कुरा त हामीले के हेर्नुहुन्छ भने पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा एकीकरण गर्दै गर्दाखेरि त्यहाँ धेरै राज्यहरू चाहिँ सेन वंशी र ठकुरी वंशी राजाहरू थिए। अब पृथ्वीनारायण शाहलाई के थाहा थियो भने सहगोत्रीको हत्या गर्नुहुन्न भन्ने थाहा थियो सांस्कृतिक रूपमा, र उनले आफ्नो गोत्र परिवर्तन गरे, काशी गएर आफ्नो गोत्र परिवर्तन गरे। गोत्र परिवर्तन गरिसकेपछि अनि हमला सुरु भयो। भनेपछि कसको राज्य उनले चाहिँ एकीकरण गरे भन्दाखेरि ठकुरी र शाहवंशीको उनकै आफ्नै चाहिँ बन्धुहरूको चाहिँ राज्य उ गरे। त्यसमा त्यति बेला चाहिँ अरू जनजातिको राज्य थिएन। जनजातिको राज्य थियो भने त्यो धेरै अगाडि थियो, त्यो चाहिँ अरू सेन वंशीहरूले ठकुरी वंशीहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो ठाउँमा आफ्नो चाहिँ शासनमा चाहिँ मिलाइसकेका थिए। त्यसले गर्दा त्यो चाहिँ मिथ्या हो, जनजातिहरूले चाहिँ त्यो कुरा गर्नु। अब त्यो भन्यो भने नि यो सबै कुरा किन भयो भन्दाखेरि यो कुरा यो माओवादीले सिकायो क्या। माओवादीले पछिल्लो क्रममा के गर्यो भन्दाखेरि जातीय राज्यको कुरा गर्यो। उसले भन्यो तिमीहरूको राज्य थियो, श्वेत राज्य चाहिँ को कुरा माग उठाइदियो, तिमीहरूको राज्य थियो, पृथ्वीनारायण शाहले तिमीहरूको राज्य खोसेर खाएका हुन् भनेर भन्थ्यो। त्यसपछि उनीहरूलाई लाग्यो कि हो न हो हाम्रो राज्य थियो। उनीहरूले चाहिँ इतिहास पढ्न चाहिँ खोजेनन्, माओवादीको कुरा मात्रै सुने।
भनेपछि यो देशलाई थिलथिलो यो अवस्थामा पुर्याउन महत्त्वपूर्ण योगदान माओवादीको छ, सकारात्मक पाटोबाट होइन नकारात्मक पाटोबाट।
एकदम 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 माओवादी नकारात्मक। माओवादीले त अब जातीय राज्यको कुरा गरेन। पृथ्वीनारायण शाहले तिमीहरूको सबै जात जातिको राज्य थियो, तिम्रो पृथ्वीनारायण शाहले खोसेर खाइदिए, अब तिमीहरू आजाद हुनेछौ, तिमीहरूलाई हाम्रो तिमीहरूको राज्य दिनेछौँ भनेर माओवादीले चाहिँ भनेन, भ्रमको खेती गर्यो।
भ्रमको खेती गर्यो। अब यो पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि यदि पृथ्वीनारायण शाह नभइदिएको भए पहिलो कुरा भयो, भइदिएर पनि एकता यो राष्ट्रिय एकीकरण नगरिदिएको भए आज यो के हुन्थ्यो? यो पहिलाको नेपाल त तपाईँले भनिसक्नुभयो, त्योभन्दा अगाडि पनि नेपाल थियो भनेर। यो 54 टुक्रामा भएको नेपालको हविगत हालत के हुन्थ्यो? यो हाइपोथेटिकल क्वेसन हो।
यो त हाइपोथेटिकल होइन कि यो यथार्थ कुरा हो। के हुन्थ्यो त स्वाभाविक रूपमा के हुन्थ्यो भने इस्ट इन्डिया कम्पनीले तपाईँको भारतमा त्यत्रा ठुल्ठुला राज्यहरू थिए, तिनीहरूलाई एकपछि अर्को गरेर चाहिँ उपनिवेश बनाएन, त्यो त ठुल्ठुलो राज्य थियो नि।
तर उपनिवेश बनाए पनि भारतको त्यो टुक्रा टुक्रा भएको भारतलाई एउटै भारत त बनाइदियो नि त इस्ट इन्डियाले,
हो, हामी पनि त्यस्तै एउटा भारत हुन्थ्यौँ नि।
भारतमै हुन्थ्यो हामी,
हामी यदि पृथ्वीनारायण शाह नजन्मेको भए, पृथ्वीनारायण शाह जस्तो अर्को सुरु राजा नभएको भए हामी के हुन्थ्यौँ त आज? हामी अब आज हामी जनगणमन अधिनायकको गीत गाउँथ्यौँ, हामी भारतीय हुन्थ्यौँ
हमारा भारत महान है भन्ने हुन्थ्यो हामी।
भन्थ्यौँ कुरै छैन। अनि त्यस्तो अवस्थामा पुष्पकमल दाहाल र चाहिँ प्रचण्ड बाबुरामले कहाँ जनयुद्ध गर्थे? आज चाहिँ शासन गर्ने देउबाले कहाँ कसलाई शासन गर्थे? हामी यो त घाम जस्तै ऐना जस्तै चाहिँ ऊ छ नि।
अब नि यो त प्रश्न भयो। अब यो स्थिति सिर्जना भइसकेपछि अब नेपालको अहिलेको राजनीतिको कुरा गरौँ न। राजनीति अहिले एकदमै तरल छ, भद्रगोल छ, कति बेला के हुने हो भन्ने थाहा छैन।
हजुर हजुर,
विदेशी हस्तक्षेप वात्तै बढेको छ, विदेशी हस्तक्षेपले नेपालै नरहने हो कि भन्ने खतरा उत्पन्न भएको छ भनेर हामी देख्छौँ, सुन्छौँ, भन्छौँ। यही बेला राजा ज्ञानेन्द्रको एउटा शुभकामना सन्देश आयो, जुनसुकै तन्त्र भए पनि जनताले केही पाउनन् भने त्यो तन्त्रको कुनै अर्थ छैन भनेर उहाँले जनतन्त्र, जनगणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यी सबै निरर्थक हुन्छन् भन्ने कुराको सङ्केत गर्नुभएको छ। गणतन्त्र आएको 13-14 वर्षपछि उहाँ भौतिक रूपमा पृथ्वीनारायण शाहको शालिग अगाडि गएर माल्यार्पण गर्नुभयो। अस्तिको उपस्थिति तपाईँले देख्नु भएको छ। यी दुईटा कुराले के सङ्केत गर्छ? के राज संस्था फर्किन लागेको हो, पुनर्स्थापित हुन लागेको हो?
यो चाहिँ वास्तवमा चाहिँ राजा ज्ञानेन्द्र त्यहाँ शालिगमा जानु भनेको यो ऐतिहासिक घटना हो। कुनै पनि राजाहरू पृथ्वीनारायण शाहको शालिगमा गएका थिएनन्। मैले चाहिँ धेरै अगाडिदेखि मैले चाहिँ के कुरा राख्दै आएको भने राजाले पनि पहिला चाहिँ पृथ्वीनारायण शाहलाई मान्नु पऱ्यो, त्यो दिन राजा स्वयं उपस्थित हुनुपर्छ भनेर मैले धेरै वर्षदेखि त्यो यो कुरा यो अभियान मैले चाहिँ चालेको हो। र सौभाग्यवश यो 300औँ पृथ्वी जयन्तीमा को दिन होइन को दिवस पाएर अवसर पाएर राष्ट्रपति पनि जानुभयो, राजा ज्ञानेन्द्र पनि सवारी भयो, राजा ज्ञानेन्द्र पनि सवारी भयो।
जानुभयो राजा पनि,
त्यसले गर्दा के देखिन्छ भने अब राजा ज्ञानेन्द्रलाई पहिलो कुरा त विस्थापित गर्ने कुरै थिएन। 12 बुँदेमा के गरिरहेछ भने त्यहाँ राजसत्ताको निरन्तरताको कुरा गरिरहेछ, त्यहाँ निरङ्कुश तन्त्रको अन्त्य मात्रै भनिएछ। त्यस्तै राजसत्ताको निरन्तरताको कुरा गरेछ, संवैधानिक राजसत्ताको निरन्तरताको कुरा गरेछ, सङ्घीयताको कुरा गरेको छैन, धर्मनिरपेक्षताको कुरा गरेको छैन। अब संवैधानिक राजसत्ताको निरन्तरता भनेपछि गणतन्त्रको कुरा भएन। यो त के छ भने पश्चिमाहरू र भारतमै कङ्ग्रेस आई र को नेतृत्वमा दलहरूले जबरजस्ती उहाँलाई पदच्युत गराए हुन्। जेठ 11 गते जुन चाहिँ पत्र, असली कुरा चाहिँ के छ भने जेठ 11 गते चाहिँ दरबार र दलहरूको बिचमा पत्राचार भएको छ होइन, पत्राचार भएको छ। त्यसमा चाहिँ गणतन्त्रको कुरा काहीँ पनि उल्लेख छैन। यो त के भने जबरजस्ती गर्नको पछाडि के भएको छ, राजाले संसदीय व्यवस्थालाई सम्मान गरे, संसद बिउताइदिए, त्यही संसदले राजालाई खाए,
तिनीहरूले राजाको सम्मान गर्न सकेनन्,
सम्मान गर्छ। अब यसले राजा ज्ञानेन्द्र त हिजो राजा थिएन नि, राजा वीरेन्द्रको देह वंशनाश भइसकेपछि न राजा भयो हुन्। राजालाई के फरक पर्छ? केही दिन राजा भए, त्यसपछि उनी चाहिँ
फेरि पुरानो अवस्थामा फर्क्यो।
अवस्थामा आए, निर्मल निवासमा थिए, निर्मल निवासमा। त कुरा के छ भने फरक त के पर्यो? राष्ट्रलाई पर्यो नि, जनतालाई पर्यो नि। अब यिनीहरूले चाहिँ देश र जनतालाई सम्हाल्न सकेका छन् त? छैन नि त। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ के छ भने नेपाल जस्तो भूगोलमा बीपी कोइरालाले पनि भनेको हो कि राष्ट्रियताको प्रतीक भनेको राष्ट्रता हो, प्रजातन्त्रको चाहिँ प्रतीक भनेको दलहरू हो, दलहरूले र राजाहरू एकै सँगसँगै मिलेर जानुपर्छ भनेर भनेको थियो। त्यसैले संवैधानिक राजसंस्था बहुदलीय प्रजातन्त्रको बटम लाइनमा बीपी कोइरालाको चाहिँ उठ्यो। र बीपीले अर्को कुरा के पनि भन्नुभएको थियो भने नेपालको हिसाबमा नेपालमा राजनीतिक आमूल परिवर्तनको क्रममा हामीले वामपन्थीहरूसँग सहकार्य गर्नुहुन्न, हामी आफ्नै बाहुबलमा परिवर्तन गराउनुपर्छ भनेर भन्नुभएको थियो। जब वामपन्थीहरूसँग 46 सालमा चाहिँ सहकार्य गरेपछि वामपन्थीहरूले बिस्तारै काङ्ग्रेसलाई घिसार्दै लान थाले र संसदीय व्यवस्था बदनाम भएर गयो।
बदनाम भएर गएपछि काङ्ग्रेसहरू झन् बदनाम भएर गए, उनीहरू कमजोर पनि हुँदै गए। र 62-63 पछि अब पुष्पकमल दाहाललाई गिरिजाप्रसाद कोइरालाले फेरि बोके। त्यसले गर्दाखेरि कङ्ग्रेस अझ झन् कमजोर भयो। कङ्ग्रेस कमजोर भएपछि वामपन्थीहरू बलिया भए, तर उनीहरूको चाहिँ उद्देश्य अर्कै थियो। उनीहरूको राष्ट्रवादी उद्देश्य त थिएन, राष्ट्रलाई विखण्डन गर्ने उद्देश्य थियो। त्यसले गर्दाखेरि नामै फेर्ने, झन्डै फेर्ने, यी सब कुरा वाहियात कुरा गरेर हिँडेपछि
यो काङ्ग्रेसको कारण पनि यस्तो भएको हो।
काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस के अरे 46 सालदेखि 47 सालपछि नै जब चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ अन्तर्घात गरेर हरायो नि, त्यसपछि नै काङ्ग्रेस चाहिँ मा वैमनस्यता आयो। त काङ्ग्रेस कमजोर भएर यस्तो भएको।
अब नि राजा ज्ञानेन्द्र पहिलो राजा भन्नुभयो तपाईँले पृथ्वीनारायण शाहको शालिगमा जाने। राजा ज्ञानेन्द्रको सन्देशको पनि हामीले कुरा गऱ्यौँ, व्यवस्थाप्रति नै प्रश्न उठाएको पाइयो। अहिले पराया हस्तक्षेपको क्रीडास्थल बनेको छ देश, पृथ्वीनारायण शाहको दिव्य उपदेशको यति बेला खाँचो छ भनेर उहाँले कुरा उठाउनु भएको छ। के सङ्केत हो? मैले यो किन जान्न चाहिरहेको छु भने भरत बस्नेत सामान्य मान्छे होइन। असामान्य मान्छे के मानेमा हो भने तपाईँले सञ्चालन गरेको भोजन गृह दिल्ली बजारको त्यो नेपालका हरेक व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा शक्तिशाली अड्डा हो, जहाँ नेपालको हरेक राजनीतिक परिवर्तनमा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको सञ्चालक भरत बस्नेत भनेपछि तपाईँ काहीँ न काहीँ यो देशको हरेक पटकको परिवर्तनमा तपाईँ जोडिनुहुन्छ। अहिले त त्यो भूकम्पले भत्काएर पुनर्स्थापित गर्दै हुनुहुन्छ, पुनर्निर्माण गर्दै हुनुहुन्छ, तैपनि तपाईँ त्यसको सञ्चालक भावनाले नेपालमा कुनै त्यस्तो उल्लेख्य परिवर्तन हुने, व्यवस्थै परिवर्तन हुने सम्भावना त्यो दिशातर्फ गएको हो देश राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिले? के राजतन्त्र फर्किन लागेको हो?
अब के छ भने राज संस्था नेपाली जनताले हटाएको होइन, नेपालका दलहरूले हटाएको होइन। मैले अघि नै भने राज संस्था भारतलाई घाँडो भएर हटाएको हो। त्यति बेलाको भारत है, अहिलेको भारत भन्दैन म। त्यति बेला चाहिँ अब कङ्ग्रेस आएको भारत, अहिले त भारतीय जनता पार्टीको भारत छ, कङ्ग्रेस आएको भारतलाई त्यो असह्य भएको थियो, राज संस्थासँग उसको चाहिँ मेलमिलाप थिएन। र धर्मनिरपेक्षता चाहिँ हिन्दू अधिराज्य जुन छ नि, नेपाल संसारको एकमात्र हिन्दू अधिराज्य थियो, यो सिद्ध्याउनलाई चाहिँ तपाईँको चाहिँ पश्चिमाहरू लागे। अब जहाँसम्म कुरा आउँछ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको कुरा आउँछ,
पुनर्स्थापित हुने हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हुने सम्भावना कतै खिचडी पाक्दैछ अथवा पर्दा पछाडि कुनै खेल हुँदैछन् भन्ने त्यसमा भोजन गृह जोडिन्छ क्या, त्यही भएर म यो प्रश्न सोध्दैछु।
भोजन यहाँ जोडिँदैन, तर तपाईँ मलाई सोध्नुभएको हुनाले के छ भने अब ठुलो सङ्ख्यामा मान्छेहरूलाई राजाको आवश्यकता छ। ठुलो सङ्ख्यामा नेपालमा ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ दलहरूबाट वाक्क भएको छन्। राष्ट्र अब चाहिँ हजारौँ राजाहरू मान्नुभन्दा एउटै राजा ठिक भन्ने अवस्थामा पुगिसकेका छन्। अब त्यसको नेतृत्व लिने चाहिँ व्यक्ति अथवा चाहिँ संस्था नभएको हुनाले अलिकति गाह्रो भएको छ। तर अब अन्तिममा त्यो नेतृत्व चाहिँ को भूमिका चाहिँ राष्ट्र संस्थाले लिनुपर्ने अवस्था पनि आउन सक्छ। अब मैले देख्दा चाहिँ के छ भने दलहरूलाई पनि के खड्केको छ भने अब अस्ति त भनौँ न पुष्पकमल दाहाल प्रचण्डले आफैले भने नि राजाहरू हुँदाखेरि सान मान अर्कै थियो।
सानमान
भनेपछि सबैलाई के खड्केको छ भने राज संस्था हुँदाखेरि एउटा हैसियत थियो है, नेपालको पनि एउटा हैसियत थियो भन्ने छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सबैको मिलोमतोमा
राज संस्था फर्किँदैछ,
राज संस्था फर्किन सक्छ।
कहिले कसरी कुन बाटोबाट जाने बाटो त थाहा पाएनन् नेपाली जनताले, फर्किने बाटो चाहिँ कस्तो बाटोबाट कुन बाटोबाट कसरी फर्किन्छ,
अब मलाई के लाग्छ भने तपाईँको चाहिँ जस्तो अब धेरै मान्छेहरू चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ राज संस्था आइदिए हुन्थ्यो भन्ने भित्री चाहना छ।
तर त्यो कुन बाटोबाट आउँछ त?
जनताले ल्याउला,
आन्दोलनबाटै?
जनताहरूले आन्दोलन गरेर चाहिँ आउन सक्छ,
भनेपछि अहिलेको यो भद्रगोल, यो बेथिति, यो जताततै लथालिङ्ग चाल छ नि, राज संस्था आएपछि यो सम्हालिन्छ?
धेरै समय हुन्छ।
पहिला पनि त थियो नि राज संस्था।
राज संस्था हुँदाखेरि यस्तो कहाँ थियो त? राजा वीरेन्द्र हुँदा यस्तो थियो? थिएन नि। इभन राजा ज्ञान हुँदा यस्तो थिएन, लथालिङ्ग थिएन नि।
भनेपछि जनताहरू आकुल व्याकुल छन् राज संस्थाका लागि, राज संस्था आयो भने देश सही मार्गमा जान्छ,
सही मार्ग हुन्छ, थिर हुन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो कार्यक्रम मार्फत आम दर्शकलाई?
म आम दर्शकलाई के भन्न चाहन्छु भने पहिलो कुरा त पृथ्वीनारायण शाहलाई बुझौँ, उहाँको विचारलाई पढौँ, मनन गरौँ र उहाँको विचारलाई व्यवहारमा उतारौँ र नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र दलहरू र राजा सँगसँगै हिँड्नुपर्छ। सँगसँगै हिँड्यो भने स्थायित्व राज्य राष्ट्रले स्थायित्व पाउँछ, विकास पनि पाइन्छ भन्ने मेरो चाहिँ भनाइ छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र सारगर्भिक भनाइहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि मौका दिनुभयो दर्शकहरूलाई केही विचार राख्ने। धन्यवाद।